हराउनै थालेको थियो। किनकि हामी छोराछोरीहरूलाई पनि भन्ने गर्थ्यौँ कि नेपालीमा बोल्नुपर्छ, थारू भाषा बोल्नु हुँदैन भनेर पनि हामी बच्चैदेखि उनीहरूको नेपालीबाटै मुख फुटाल्ने गरे। अनि उहाँ बच्चाहरू पनि दाउ बाबा भन्न छोडेर मम्मी ड्याडी भन्ने गरेर बोल्दै गरेर हाम्रो यो सबै लोप भइसकेको थियो। अहिले यो होमस्टे बनाइसकेपछि बल्ल के थाहा भयो कि हाम्रो कल्चर जोगाउनुपर्छ। हामी हाम्रो कल्चर जोगाए, हाम्रो गहना जोगायो भने हामी जोगिन्छौँ, नत्र भने हामी हराएकै भन्ने सोच आयो। त्यस भएको कारणले हामी नै हराउनु हो नि त, हाम्रो यो पहिचान हराएको भने हामी नै हराउनु भन्ने हामीलाई सोच आएर मात्रै हामी यो अब ल है यो कल्चर जोगाउने र होमस्टे बनाउने, यो नेपालमा धेरैभन्दा धेरै पर्यटन लिएर आउनुपर्छ, पर्यटन क्षेत्र बनाउनुपर्छ। यहाँको आखिरी यहाँ चाहिँ हामी विदेश जानै नपर्ने रहेछ। आखिरी यहाँ हामीले गर्न सक्यो भने विदेशको पैसा हाम्रो यहीँ रहेछ भने हामी यहाँ जङ्गली जनावर बेच्न सक्यौँ, हाम्रो कल्चर बेच्न सक्यौँ, हाम्रो यो करेसाबारीमा तिउन तरकारी फलेको तरकारी जम्मै हामी घरमै बेच्न पायौँ, हामी बजार खोज्न जान परेन। अब इन्डियाबाट हामी धान कहिले इन्डियाबाट पठाइदिन्छ र इन्डियाको सरकार र हामी खान पाऊँ भन्ने पहिला हुन्थ्यो। अहिले चाहिँ यो होमस्टे बनाइसकेपछि सबै हामी रोप्नुपर्ने, किनकि हामी अर्ग्यानिक खुवाउनुपर्छ र स्वास्थ्य हुनुपर्छ, प्रकृतिसँग जोडिनुपर्छ भनेर हाम्रो यो होमस्टे राखिसकेपछि हामी आफ्नो स्वास्थ्यलाई पनि हामीलाई राम्रो भएछ। पहिलाको यही सबै घरासी खाएर बाबुबाजेहरू 100 वर्ष बाँच्थेन भने हामी सबै बजारिया किनेको खाना खाएर अहिले 50, 60, 70 वर्ष बाँच्न पनि हामीलाई गाह्रो भइरहेको छ। त्यस भएको कारणले मैले जतिपय स्वदेशी विदेशी पाहुनाहरूलाई भन्छु कि तपाईँहरू आउनुहोस्, पिपरहर सामुदायिक होमस्टे ग्राममा आउनुहोस् र यहाँको स्वच्छ हावा वातावरणसँग जोडिनुहोस् र अर्ग्यानिक खाना खानुहोस्, घरमै उब्जेको सबै खानुहोस् भन्छु म। र यहाँको जिप सफारी गर्नुहोस्। जिप सफारी पनि हाम्रो राष्ट्रिय धन, हाम्रो गैँडा हामी यहीँ देखिन पाइन्छ, हाम्रै होमस्टेको पछाडि भवनबाटै हाम्रो देखिन्छ। हाम्रो यहाँ नारायणी छ, हाम्रो गङ्गा मन्दिर छ, यता सिकरौली धाम छ, हाम्रो यहीँ नजिकै मौलाकालिका पनि छ, हाम्रो डाँडा देवचुली कुमारवर्ती माई देवचुली माई यहाँ हाम्रो डाँडा छ, हाम्रो सात सौ धाम यहीँ छ। त्यस भएको कारणले हाम्रो त्रिवेणी पनि हाम्रो नजिकै पर्छ, दाउने देवी पनि हाम्रो नजिकै पर्छ। हामीले विभिन्न हाम्रो प्राकृतिक चिकित्सा पनि छ। प्राकृतिक चिकित्सालयमा पनि हाम्रा सबै अर्ग्यानिक एकदमै प्रकृतिसँग जोडिएको त्यहाँ उपचार हुन्छ। माटोले लिपेर हुन्छ कि तातो पानीले सेकेर हुन्छ कि त्यो गहुँको रोटी खुवाउने, दुबोको जुस खुवाउने, करेलाको जुस खुवाउने, यस्तै यस्तै भएको हाम्रो यहाँ सामुदायिक प्राकृतिक चिकित्सालय हाम्रो यहाँ नजिकै छ। उहाँहरूलाई योगा पनि हामी मर्निङ वाकमा पनि हामी उहाँहरूलाई मर्निङ वाक गराउन पनि त्यहाँ लाने गर्दछौँ। हाम्रो धेरै पाहुना त्यहाँ गएर पनि सन्चो भएर पनि आइसक्यो, किनकि हामी एकदमै नजिकै छौँ। उहाँको र हाम्रो कलेक्सन एकदमै नजिक छ। के अरे सामयिक कुराहरू, वातावरण हामी सँगै समुदाय समुदाय जोडेर काम पनि गरिराखेका छौँ। त्यस भएको कारणले यो पिपरहर सामुदायिक होमस्टे ग्राममा एकचोटि पाहुना स्वदेशी विदेशी जहाँ जुनसुकै कुनामा बसेको पाहुनाहरूलाई पनि भन्न चाहन्छु कि पिपरहर सामुदायिक होमस्टे ग्राममा एकचोटि हजुरहरू प्लिज आइदिनुहोस् भन्ने
सन्देश दिन चाहन्छु।
सन्देश दिन चाहन्छु।